सुदूरपश्चिमको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगासँगै लम्कीको लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट सहकर्मी बिन्दु चन्दसँगै जनक विष्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। उपभोक्ता समितिले डोजर प्रयोग गर्न नपाउने प्रावधान विपरीत कैलालीका स्थानीय तहहरू डोजर भाडामै दिएर काम गराउँदै मजदुरी बापत स्थानीय उपभोक्ताले पाउने रकमबाट जनप्रतिनिधि र आसेपासे मोटाउँदै।
एकवटा एक स्वास्थ्य चौकी निर्माणको काम शहरी विकास तथा भवन कार्यालयबाट झिकेर स्थानीय तहलाई दिने तयारी। 2.5 महिना अघि भएको निर्णय कार्यान्वयनमा ढिलाइ।
कैलालीको टिकापुर हत्याकाण्डको आरोपमा पक्राउ परेकाहरूको विषयमा अदालतमा बहस जारी। बुधबारसम्म वादी र प्रतिवादी सबैको बहस सकिएपछि फैसला हुने सम्भावना।
मेडिकल हबको रूपमा विकास भइरहेको धनगढ़ीमा थेरापी उपचार सेवा सुरु। औषधिले निको नभएका बिरामीहरू लाभान्वित। थेरापीका लागि अन्यत्र जानुपर्ने बाध्यता हट्यो।
र सुदूरपश्चिम प्रदेश सरकारले आयोजना गर्ने प्रथम मुख्यमन्त्री कप अन्तर प्रदेश खेलकुद प्रतियोगिता फागुन 29 देखि हुने। सातै प्रदेशबाट 4 खेलका लागि 650 जनाले सहभागिता जनाउने।
कैलाली बहुमुखी क्याम्पसको एमए कार्यक्रममा भर्नाका लागि प्रवेश परीक्षा हुने सूचना। विश्वविद्यालय अनुदान आयोगबाट क्यूएए प्रमाणपत्र प्राप्त देशकै अग्रणी सामुदायिक शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पसमा त्रिभुवन विश्वविद्यालयको सेमेस्टर प्रणालीमा आधारित स्नातकोत्तर तहको एमए कार्यक्रम अन्तर्गत RD, economics, sociology, political science, English र नेपाली विषयमा नयाँ भर्नाको लागि 2075 फागुन 27 गते दिउँसो 1 बजे सञ्चालन हुने केन्द्रीय प्रवेश परीक्षामा सहभागी हुन यही फागुन 23 गतेसम्म आवेदन फर्म भर्न सूचित गरिन्छ। थप जानकारीका लागि कैलाली बहुमुखी क्याम्पस, धनगढी, कैलाली, फोन नम्बर 091 526 293।
भाइ जापान जाने भन्छ, अनि बहिनीको चाहिँ स्कुल लेभलको ट्युसन क्लास, जापानिज क्लास र स्कुल लेभलको ट्युसन क्लास एउटै ठाउँमा खोजेको, कहाँ पो जाने होला?
ल बहिनीलाई थाहा छैन, हाम्रै सहर धनगढी हसनपुर पिपल चौतारामा समृद्धि ट्युटोरियल ट्युसन सेन्टर खुलेको छ नि, त्यही जाउँ न।
Korean and Japanese language class 1 देखि 10 सम्मका विद्यार्थीहरूलाई सबै विषयको सस्तो दरमा ट्युसन पढाइन्छ। प्रत्येक हप्ता कक्षा टेस्टको व्यवस्था भएको, उत्कृष्ट विद्यार्थीलाई उचित पुरस्कारको व्यवस्था भएको, ट्युसन शुल्क रु 800 मात्र, 100% पास हुने ग्यारेन्टी, फेल भए ट्युसन फी फिर्ता। Samruddhi tutorial tuition centre and technology, Dhangadhi 5, Hasanpur, Pipal Chautara.
Mobile 9812685301 र 9824660199।
त्यसै गरी हाम्रो यहाँ +2 देखि ब्याचलर लेभलसम्मका ट्युसन कक्षाहरू सञ्चालनमा रहेको जानकारी गराउँदछौँ।
साथै चैत्रबाट ब्रिज कोर्स कक्षा सञ्चालन हुने बेहोरा सबैलाई सहर्ष जानकारी गराइन्छ।
दिनेश खबर अब विस्तारमा। हिन्दू धर्मावलम्बीको महान चाड महाशिवरात्रि आज भगवान शिवको पूजा आजा गरी मनाइँदैछ। धनगढीको शिवपुरी धाम लगायतका शिवालयहरूमा दर्शनार्थीहरूको बिहानैदेखि घुइँचो लागेको छ। शिव उत्पत्ति भएको रातका नामबाट नामकरण भएको महाशिवरात्रि प्रत्येक वर्षको फागुन कृष्ण चतुर्दशीका दिन मनाइने प्रचलन रहेको छ। कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा यसलाई पुराणमा वर्णन गरिएको छ। सम्पूर्ण दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने शिवको अति प्यारो दिनका रूपमा आजको दिनलाई लिइने प्रचलन रहेको छ। व्रतमा सर्वोत्तम व्रतका रूपमा लिइने यस दिन भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र शिवको प्रिय वस्तु दूध, धतुरो र बोलपत्र चढाउने गर्छन्। यस पर्वका दिन उपवास गरी ओम नमः शिवाय मन्त्र जप्ने गरेमा सर्वसिद्ध भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहेको छ। निर्जल व्रत, रात्रि जागरण, चार प्रहरको पूजा, शिवलिङ्गमा दुग्धाभिषेक र शिव महिमा कीर्तन शिवरात्रिको पूजा अर्चनाका मुख्य अंग मानिन्छन्। शिवरात्रि पर्वलाई पर्वको राजा भनिन्छ र शिवरात्रिको पालनाले भोग र मोक्ष दुवैको प्राप्ति हुने प्राचीन जनविश्वास रहेको छ।
यसैबीच हाम्रा सहकर्मी नवराज पनेरो यति बेला धनगढीको शिवपुरी धाममा हुनुहुन्छ। त्यहाँको अवस्थाबारे जानकारी दिन उहाँ यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। नवराजजी।
जुन महाशिवरात्रि पर्व परेको छ आज, शिवपुरी धाममा बिहानैदेखि श्रद्धालुहरूको घुइँचो लागेको भनिएको छ, के छ त्यहाँको अवस्था पछिल्लो?
जनकजी, यहाँले भन्नुभएको जस्तै खास गरी धनगढीको धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास भइरहेको शिवपुरी धाममा बिहानैदेखि दर्शनार्थीहरूको घुइँचो लागेको छ र म 5, 5:30 बजीतिर यहाँ पुग्दाखेरि ठुलो लाइन थियो। अहिले पनि दर्शनार्थीहरूको लाइन छ। 4:30 बजेदेखि नै मैले व्यवस्थापन टिमसँग पनि बुझेको थिएँ। 4:30 बजेदेखि नै शिवपुरी धाममा जो पूजाआजाका लागि दर्शनार्थीहरूको घुइँचो थियो, अहिले पनि त्यो लाइन लम्बिँदै गइरहेको छ र ठुलो भइरहेको छ। अहिले शिवपुरी धाममा खास गरी व्यवस्थापनमा अलिकति विगतका वर्षहरूभन्दा यो पटक अलि राम्रोसँग व्यवस्थापन गरिएको छ। पूजाआजाका लागि लाइनको व्यवस्था गरिएको छ भने पूजाआजा गरिसकेपछि निस्किनेहरूका लागि पनि छुट्टै लाइनको व्यवस्था गरिएको छ। र खास गरी धनगढी र वरपरका क्षेत्रका श्रद्धालु दर्शनार्थीहरूको यस शिवपुरी धाममा आज महाशिवरात्रिको अवसरमा ठुलो घुइँचो देखिन्छ।
जस्तो अहिले पनि दर्शन गर्न आउनेहरूको निकै घुइँचो देखिन्छ, बढ्दै गएको छ लाइन भन्नुभयो, त्यहाँ कति बेलासम्म त्यो भिड रहने अनुमान गरिन्छ, के छ?
हामीले विगतका वर्षमा पनि हेरेका थियौँ जनकजी, खास गरी शिवरात्रिको अवसरमा दिनभरि नै यहाँ घुइँचो हुन्छ। खास गरी एकदम नजिक वरपरका बासिन्दाहरू बिहानै शिवरात्रि र महाशिवरात्रिको अवसरमा पूजाआजाका लागि यो शिवपुरी धाममा आइसकेका हुन्छन् भने अलि टाढाका हुन्छन् जो भर्खर भर्खर आइराख्नु भएको छ। र यो लाइनलाई हेर्दाखेरि पनि दिनभरि नै यो लाइन यस्तै रहने देखिन्छ। गत विगतका वर्षमा पनि हामीले यस्तै पाएका थियौँ र यो वर्ष पनि हामी त्यस्तै आकलन गर्न सक्छौँ जनकजी।
हस्, हुन्छ, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी नवराज पनेरू, शिवपुरी धामबाट त्यहाँ रहेका दर्शनार्थीको अवस्थाबारे जानकारी दिनुहुँदै।
अब बाँकी खबर। कैलालीका स्थानीय तहहरूले उपभोक्ता समितिले डोजर प्रयोग गर्न नपाउने प्रावधान विपरीत आफ्नै डोजर भाडामा दिएर काम गराउँदै आएको पाइएको छ। स्थानीय तहका जनप्रतिनिधिले उपभोक्ता समितिहरूलाई राजनीतिक कार्यकर्ता भर्ती केन्द्रको रूपमा विकास गरेको आरोप लागेका बेला उनीहरूले डोजर भाडामा दिएर काम गरिरहेको पाइएको हो। गाउँ तथा नगरमा विकास निर्माणका काम बढेको भन्दै खरिद गरिएका डोजरहरू उपभोक्ता समितिलाई भाडामा दिएर जनप्रतिनिधिहरूले प्रचलित कानूनको खिसी उडाएको आरोप लागेको छ भने मजदुरी बापत सम्बन्धित स्थानका उपभोक्तालाई आउने रकमबाट जनप्रतिनिधिका आसेपासे मोटाउन थालेका छन्। एक रिपोर्ट।
उपभोक्ता समितिबाट कार्यान्वयन हुने कुनै पनि योजनामा डोजर प्रयोग गर्न नपाउने प्रावधान भए पनि कैलालीका स्थानीय तहले आफ्नै डोजर भाडामा दिएर त्यस विपरीत काम गरिरहेको पाइएको हो। उपभोक्ता समितिले डोजर प्रयोग गरेको भेटिएमा समेत नियमन गर्ने अधिकार पाएका जनप्रतिनिधिहरूले राजनीतिक कार्यकर्ता भर्ती केन्द्र बनाएका उपभोक्ता समितिलाई स्थानीय तहका डोजर भाडामा दिएर कानूनी प्रावधान मिचिरहेका हुन्। तर उनीहरूले कामको प्रकृतिको आधारमा मात्र डोजर भाडामा दिने गरेको दावी गरेका छन्। कैलालीको कैलाली गाउँपालिकाका सूचना अधिकारी योगेन्द्र चन्द।
वडा वडामा कहिलेकाहीँ बाटोघाटो बनाउनु पर्यो होइन, त्यसपछि कुनै उसले जनताले गर्यो भने दिनको तेल उसको हालेर एक घन्टाको 1200 का दरले कहिलेकाहीँ त्यस्तो पनि गर्छौँ। उपभोक्ता समितिले मागे पनि त्यस्तो कामको प्रकृति हेरेर रसिदै काटेर दिन्छौँ। कामको प्रकृति भन्नाले जस्तो मान्छेको हातबाट नहुने खालका हुन्छन् नि, अब त्यहाँनिर ठुलो तटबन्धको मान्छे हातबाट गहिरो खाल्डो यताउता बनाउनु पर्यो, बाटो परिसाउनु गाह्रो हुने ठाउँ छ भने त्यस्ता ठाउँमा।
स्थानीय तहमा अहिले 1 करोडसम्मका योजना उपभोक्ता समिति मार्फत कार्यान्वयन भइरहेका छन्। उपभोक्ता समितिबाट योजना कार्यान्वयन गराउनुको उद्देश्य सम्बन्धित ठाउँका स्थानीयलाई कामको जिम्मा दिएर रकम बाहिर जानु नदिनु हो। तर कैलालीमा नियमनकारी निकायले उपभोक्ता समितिमा आफू निकटका व्यक्ति भर्ना गरी डोजरको प्रयोग गर्न सघाएर स्थानीयले पाउने रकम सीमित व्यक्तिका हातमा पार्ने गरेका छन्। त्यो रकमबाट जनप्रतिनिधिले समेत हिस्सा लिने गरेको आरोप लाग्दै आएको छ। कैलालीको गौरीगंगा नगरपालिकाका सूचना तथा संचार प्रविधि अधिकृत दिपेन्द्र विष्ट।
यो डोजरहरू यो उपभोक्ता समिति जति छन् यो निर्माणका कार्यहरू गर्ने उनीहरूलाई चाहिँ अब कतिपयलाई गाह्रो हुन्छ, धेरै महँगोमा हुन्छ पाउँछ होइन। अनि हाम्रो डोजर चाहिँ प्रयोग गर्नुपर्ने भन्ने बनाएको छ। अनि नगरपालिकाले पनि कामहरू गर्नु पर्यो भने चाहिँ त्यस्ता कामहरूमा चाहिँ डोजर युज गर्नु पाए मापदण्ड यो लगाउन नमिल्ने भनेर भनेको छ भने त मिलेन होइन।
गाउँ तथा नगरमा विकास निर्माणका काम बढेको भन्दै स्थानीय तहले खरिद गर्ने डोजरको दुरुपयोग गर्दै जनप्रतिनिधिहरूले कमाई खाने
बनाएको आरोप लागेको छ। धनगढी उपमहानगरपालिकाले समेत उपभोक्ता समितिलाई डोजर भाडामा दिएर काम गराउँदै आएको गुनासो गरिएको छ। तर धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुदभरीको भनाइ भने यस्तो छ।
होइन, त्यस्तो अब जहाँसम्म लाग्छ मलाई त्यस्तो चाहिँ भएको छैन होला, किनभने दोहोरो लगानी चाहिँ नगरपालिकाले गर्दैन। किनभने एउटा उपभोक्ता समिति बनाइसकेपछि त्यो उपभोक्ता समितिमा केही रकम हुन्छ कुनै काम गर्नको लागि, त्यसमा फेरि अलगबाट चाहिँ नगरपालिकाले जेसिबी अथवा चाहिँ टिप्पर चाहिँ दिँदैन, उहाँहरूले त्यही पैसाबाट गर्नुपर्छ। तर काहीँ काहीँ चाहिँ उहाँहरूको इस्टिमेट भन्दा बढी काम यदि हुन लाग्यो, निस्किन लाग्यो भने नगरपालिकाले सहयोगको लागि कहिलेकाहीँ जेसिबीहरू पठाइदिन्छ, नालीसाली खन्ने कामहरू हुन्छ। कहिलेकाहीँ बाटो नै लेभल मिलाइ हुँदैन, त्यसको लेभल मिलाइदिनु पर्ने हुन्छ।
जनप्रतिनिधिहरूले यस्तो दावी गरे पनि रकम जोगाउनकै लागि उपभोक्ता समितिलाई डोजर भाडामा लगाएर कमिसन लिने गरेको समेत आरोप लाग्दै आएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी। कैलालीको टीकापुर हत्याकाण्डको आरोपमा पक्राउ परेकाहरूको विषयमा अदालतमा बहस जारी रहेको छ। टीकापुरमा भएको हत्यामा संलग्न भएको आरोपमा पूर्वपक्षका लागि थुनामा रहेकाहरूको विषयमा वादी र प्रतिवादी पक्षले बहस गरिरहेका हुन्। गत बुधबारदेखि घटनाको बारेमा बहस भइरहेको छ। कैलाली जिल्ला अदालतमा घटनाबारे वादी र प्रतिवादी पक्षहरूले बहस गरिरहेका छन्। थप विवरणसहित सहकर्मी कमल साउद।
2072 भदौ 7 गते भएको टीकापुर घटनाको 42 महिना 8 दिनपछि गत बुधबारदेखि तोकिएको पेशी अन्तर्गत बहस जारी रहेको हो। जिल्ला अदालत कैलालीका न्यायाधीश परशुराम भट्टराईको एकल इजलासमा सो मुद्दाबारे वादी र प्रतिवादी पक्षका कानून व्यवसायीबीच बहस जारी रहेको छ। बुधबार भएको बहसमा वादी तर्फबाट जिल्ला न्यायाधिवक्ता विष्णु पौडेल र सहायक न्यायाधिवक्ता लक्ष्मी शर्माले बहस गर्नुभएको थियो। प्रतिवादीका तर्फबाट वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे, अधिवक्ता हरि फुयाल, गंगाराम उपाध्याय, मिलन राई र गजेन्द्र केसीले बहस गर्नुभएको थियो। बिहिबार सरकारी बिदा भएकाले बहस भएन। शुक्रबार भएको बहसमा प्रतिवादी तर्फबाट अधिवक्ता नाथुराम महतो, मिलन राई, दिनमाणी पोखरेलले बहस गर्नुभएको थियो। प्रतिवादीको तर्फबाट बहस गर्नुभएका कानून व्यवसायी गजेन्द्र केसी।
फैसलाको सुनवाई सुरु भएको छ। यो फैसला सुनवाई हो, अन्तिम सुनवाई हो यो। अब यसपछि फैसला नै हुने हो। 15 गते पछि बहस निरन्तर सरकारी पक्षबाट र प्रतिवादी पक्षबाट बहस भइरहेको अवस्था हो। निरन्तर सुनवाई भन्छ, कन्टिन्यू हियरिङ भन्छ।
आइतबार पनि बहसलाई निरन्तरता दिइएको छ। आइतबार 5 जना कानून व्यवसायीले बहस गरेका छन्। प्रतिपक्षको तर्फबाट उनीहरूले बहस गरेका हुन्। 58 जना प्रतिवादी रहेकाले पनि बहसको समय लम्बिएको कानून व्यवसायी बताउँछन्। प्रतिवादीका तर्फबाट बहस गर्ने कानून व्यवसायीहरूको संख्या पनि धेरै रहेको छ। उनीहरूले पालै पालो बहस गरिरहेका छन्। मंगलबारसम्म बहस जारी हुने कैलाली अदालतले बताएको छ। कैलाली जिल्ला अदालतका सूचना अधिकारी नरबहादुर नेगी।
प्रतिवादीहरूले वकिलहरू थप्या थपै छन् होइन, उहाँहरूको अधिकारको कुरा पनि हो, उहाँको राइटको कुरा हो। उहाँहरूले वकिल फेरि अर्को मान्छेलाई पनि बाट पनि बहस गराउँछु भनेर वकालतनामा ल्यायो भने अदालतले नो भन्न पाउँदैन। उनीहरूले नथपेमा बाहेक धेरैजनाको भइसकेको छ। अब त्यसपछि मंगलबार पनि त्यही किसिमले जारी रहन्छ।
2072 भदौ 7 गते टीकापुरमा भएको घटनामा परी 8 जना प्रहरी र 1 जना नाबालक मारिएका थिए। घटना घटाएको अभियोगमा 58 जना विरुद्ध डाका चोरी, कर्तव्य ज्यान र ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा चलाइएको छ। 58 जना मध्ये सांसद रेशम चौधरी, थारू नेता लक्ष्मण थारू, लाहुराम चौधरी सहित 27 जना हाल पूर्वपक्षका लागि थुनामा रहेका छन्। बाँकी फरार रहेका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
जाडोमा पनि चिसोले हैरान, गर्मीमा पनि तताएर हैरान।
रोक रोक भाइ, लौ न, यति राम्रो बनेको घरलाई पनि किन बिगार्दैछौ?
अनि कहिलेसम्म यो टिनवाला घरमा बस्नु हो दाजु? न जाडो छेक्छ न त गर्मी नै छेक्छ।
पुरानो घरलाई पनि त कम खर्चमा आधुनिक तरिकाले डेकोरेसन गर्न सकिन्छ नि भाइ। फेरि तिम्रो यो टिनवाला घरलाई पनि gypsum false ceiling, tile false ceiling गरी लेन्टरवाला घर सरह बनाउन सकिन्छ नि। अनि नयाँ घर बनाउँदा पनि माथि सिलिङ र बिमको प्लास्टर गर्नै पर्दैन।
ए हो र? अनि कहाँ चाहिँ जाने नि दाजु यसको लागि?
धनगढी फल सिलिङ हाउस, धनगढी 4, रातोपुल, कैलालीमा जाने। त्यहाँ PVC ceiling, gypsum false ceiling, tile false ceiling, FM studio, music recording studio निर्माण गर्ने कार्य गरिन्छ। रातोपुल धनगढी, निर्माण व्यवसायी संघ छेउमै। मोबाइल नम्बर 9801704527 र 9804675625। केही समयका लागि मात्र विश्व प्रसिद्ध लामो समय चल्ने एक्साइड ब्याट्रीमा भारी छुट र पुरानो ब्याट्री एक्सचेन्ज धमाका।
एक्साइड ब्रान्डका ब्याट्री 20 एम्पियरदेखि 200 एम्पियर सम्मका, 2 वर्षदेखि 5 वर्षसम्म वारेन्टी भएका इन्भर्टर, टुबुलर ब्याट्रीहरू, अनलाइन युपीएसका ड्राई ब्याट्रीहरू, एक्साइड सोलर ब्याट्रीहरू, गाडीमा लाग्ने सबै खाले एक्साइड ब्याट्रीहरूको अधिकृत विक्रेता उग्रतारा ट्रेडिङ हाउस, कैलाली पुल, धनगढीबाट खरिद गरी ढुक्क हुनुहोस्। फोन नम्बर 091523601, 523602 र 523606।
With regards, Ugratara Trading House, Dhangadhi, Kailali, Nepal.
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबरहरू। एक ओडा एक स्वास्थ्य चौकी निर्माण कार्यक्रमको जिम्मा प्रदेशको सहकारी विकास तथा भवन शहरी विकास तथा भवन कार्यालयलाई दिने भनिएको भए पनि अन्ततः स्थानीय तहहरूलाई नै दिने तयारी भएको छ। छुट्टा छुट्टै सरकार निर्माण भएकाले आफ्नो मातहतको काम आफैले गर्ने भन्दै संघीय स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले एक ओडा एक स्वास्थ्य चौकी निर्माण कार्यक्रमको जिम्मा स्थानीय तहहरूलाई नै दिने तयारी गरेको हो। विपन्न नागरिकहरूलाई पनि स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउनका लागि स्वास्थ्य संस्थाहरूको सुदृढीकरण एवं स्तर वृद्धि गरी एक ओडा एक स्वास्थ्य चौकीका लागि नीतिगत र संरचनागत रूपमा काम गर्ने बताएसँगै सुदूरपश्चिम प्रदेशमा पहिलो चरणमा 151वटा नयाँ स्वास्थ्य चौकी निर्माण हुने भएका हुन्। देशभरि पहिलो चरणमा 1200 नयाँ स्वास्थ्य चौकी निर्माण गर्ने तथा बजेट स्वीकृत गर्ने निर्णय गत पुस 4 गते नेपाल सरकारको सचिव स्तरको बैठकबाट भएको थियो। तर निर्णय भएको 2.5 महिना भन्दा बढी हुँदा पनि कार्यान्वयनको चरणमा लैजान ढिलाइ भइरहेको छ। अब एक हप्ताभित्रै बजेटको अख्तियारी दिएर काम सुरु गर्ने दावी संघीय स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट सुनौ।
स्थानीय सरकारको काम चाहिँ प्रदेशले गर्नु हुँदैन, सम्बन्धित स्थानीयलाई नै दिनुपर्छ भनेर स्थानीयलाई दियौँ। अब स्थानीयलाई दिँदाखेरि उसलाई कार्यविधि पनि दिनुपर्छ नि, काम कसरी गर्ने भन्ने कार्यविधि पनि बनाउनुपर्छ। कार्यविधि पनि बनायौँ, कार्यविधि पनि स्वीकृत गर्यौँ र त्यति मात्र नभएर पहिला भवनको मात्र कुरो थियो, अब सेवा सञ्चालन गर्ने कुरो पनि जोडेर संस्था 5 लाखको दरले यो आर्थिक वर्षदेखि सेवा सञ्चालन गर्न 3टा कर्मचारी राख्छन्, बाँकी रहेको मसलन्द औषधि किनेर सेवा सञ्चालन गर्ने पैसा सहित गरेर पठाएको छ।
संघीय स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको योजना शाखाका उपसचिव भक्तराज जोशी एक ओडा एक स्वास्थ्य चौकी निर्माण कार्यक्रम कार्यान्वयनको चरणमा लैजान ढिलाइ हुनुको कारण बताउँदै 2.5 महिना अगाडि भएको निर्णय कार्यान्वयन गर्न ढिलाइ भएको हो। शहरी विकास तथा भवन कार्यालय अथवा स्थानीय तह मध्ये कसलाई दिने भन्ने विषयमा टुङ्गो नलाग्दा ढिलाइ भएको हो। नेपाल सरकारले पहिला गरेको निर्णय अनुसार भवन निर्माणका लागि शहरी विकास तथा भवन निर्माण कार्यालयलाई जिम्मा दिने भनिएको भए पनि अन्ततः स्थानीय तहलाई नै जिम्मा दिने निर्णय गरेको छ। भवन निर्माणको लागि जम्मा रकमको पहिलो किस्तामा 40% दिने भनिएको छ भने दोस्रो र तेस्रो किस्तामा 30-30% रकम दिने भनिएको छ। निर्माणको जिम्मा स्थानीय तहहरूले पाएको भए पनि समन्वयको भूमिका प्रदेशको सामाजिक विकास मन्त्रालयको समेत रहेको मन्त्रालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालय स्वास्थ्य सेवा महाशाखा प्रमुख नरेन्द्र सिंह कार्की।
सहजीकरणको लागि भने हामीले हाम्रो च्यानलमा चाहिँ जिल्ला स्थित कार्यालयहरूलाई चाहिँ र निर्देशनालयलाई चाहिँ जानकारी गरिसकेका छौँ। विशेष यसमा चाहिँ पहल कदमी सुरुवात गर्नुपर्ने स्थानीय तहले चाहिँ जमिनको टुङ्गो उहाँले लगाउनु पर्नेछ। वडा तोकेर आएको छ, त्यो वडाले चाहिँ जमिन ल्याएर सम्बन्धित जुन एरिया हो त्यहाँ पेश गरेर यसको चाहिँ प्रक्रिया अगाडि बढाउनु पर्छ।
नेपाल सरकारले सुदूरपश्चिममा मात्र नयाँ स्वास्थ्य चौकी निर्माण गर्नको लागि 65,82,56,510 बजेट विनियोजन गरेको छ भने अपुग भएको बजेट सम्बन्धित स्थानीय तहले बेहोर्ने जनाएको छ। स्वास्थ्य चौकीको भवन निर्माणसँगै सेवा समेत सँगै सुरु गर्ने तयारी रहेको छ। भवन भएको ओडामा तत्कालै सेवा सुरु गर्ने भनिएको छ भने भवन नभएको स्थानमा ओडा कार्यालयले भवनको व्यवस्था गर्नुपर्ने भनिएको छ। सामान्य स्वास्थ्य चौकी सम्बन्धित ओडाको 7000 जनसंख्या 268 वर्गमिटर जग्गामा हुने भएका छन् भने प्रसुति सहितको स्वास्थ्य चौकी 7000 भन्दा बढी जनसंख्या र 509 वर्गमिटर जग्गामा निर्माण हुने भएका छन्। एक हप्ताभित्रै बजेटको अख्तियारी स्थानीय तहहरूलाई दिने र तत्काल काम सुरु गर्ने दावी संघीय स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको रहेको छ। एक ओडा एक स्वास्थ्य चौकी निर्माण गर्ने निर्णय भएको 2.5 महिना हुँदा पनि कार्यान्वयनमा किन ढिलाइ भयो त? संघीय स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको योजना शाखाका उपसचिव भक्तराज जोशी।
सेवा पनि सुरु हुन्छ, भवन कम्प्लिट हुन्जेलसम्म त पर्खिने कुरो भएन नि त, सरकारले त तत्काल दिने भनेको छ नि त। यो अलिकति हाम्रो लबिङको विषय यो पनि थियो, यो कारणले गर्दा पनि ढिलो भएको। हामीले सेवा पनि सँगसँगै लैजानुपर्छ भन्यौँ, केही दिन ढिलो भए पनि अब सेवा सँगसँगै आउँछ। अनि साइट सेलेक्सन गर्ने आदि इत्यादि कुरा त त्यो स्थानीय सरकारको हो। जुन सरकारको भवन बनाउने हो, एक सरकारले बनाएर अर्कोलाई हस्तान्तरण गर्दाखेरि उसलाई चित्त नबुझ्न सक्छ। त्यसैले सम्बन्धित स्थानीय तहलाई नै पैसा दिइदिने, उसैले बनाउँछ भनेपछि हामीले गरेको जो होमवर्क थियो नि त्यो सबै होमवर्कलाई रिभिजिट गर्नु पर्यो कि त्यसले गर्दाखेरि टाइम पनि लागेको हो।
एक ओडा एक स्वास्थ्य चौकी निर्माण कार्यक्रमको जिम्मा स्थानीय तहहरूलाई दिए पनि पूर्ण रूपमा बजेट खर्च हुन्छ कि हुँदैन, भवन निर्माणको रकम अन्यमा खर्च हुन्छ कि भन्ने लगायतका अन्य प्रश्नहरू समेत उब्जिन थालेका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
सुदूरपश्चिम प्रदेश सरकारको आयोजनामा आउँदो फाल्गुन 29 गतेदेखि प्रथम मुख्यमन्त्री कप अन्तर प्रदेश खेलकुद प्रतियोगिता सञ्चालन हुने भएको छ। खेलकुदका माध्यमबाट आर्थिक समृद्धि र सामाजिक सद्भाव कायम गर्ने उद्देश्यले प्रदेश सरकारले आयोजना गरेको प्रथम मुख्यमन्त्री कप अन्तर्गत अन्तर प्रदेश खेलकुद प्रतियोगिता फाल्गुन 29 गतेदेखि चैत्र 3 गतेसम्म सञ्चालन हुने भएको हो। प्रदेशको सामाजिक विकास मन्त्रालयले हिजो पत्रकार सम्मेलन गर्दै प्रतियोगिताबारे जानकारी दिएको हो। सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले प्रतियोगिता अन्तर्गत फुटबल, भलिबल, क्रिकेट, ब्याडमिन्टन खेल सञ्चालन हुने जानकारी दिनुभयो। महिला र पुरूषतर्फ गरी छुट्टा छुट्टै समूहमा हुने प्रतियोगितामा खेलाड़ी, प्रशिक्षक र व्यवस्थापक समेत गरी सातै प्रदेशबाट 644 जनाले सहभागिता जनाउने मन्त्री सुवेदीले बताउनुभयो।
सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्ष 75-76 मा सातवटै प्रदेशहरूका बीच मुख्यमन्त्री कप अन्तर प्रदेश खेलकुद प्रतियोगिता सञ्चालन गर्ने व्यवस्था नीति तथा कार्यक्रममा समावेश गरेको र सोही बमोजिम सामाजिक विकास मन्त्रालयले उक्त प्रतियोगिता सञ्चालनका लागि निर्देशिका एवं कार्यविधि तयार गरी यही मिति 75 सहित 1 गतेदेखि 3 गतेसम्म भव्यताका साथ आयोजना गर्न गइरहेको सहस्र जानकारी गराउन चाहन्छौँ।
प्रतियोगिता अन्तर्गत फुटबल, भलिबल, क्रिकेट र ब्याडमिन्टन खेलहरू आयोजना हुनेछन्। ती खेलहरू महिला र पुरूषतर्फ हुनेछन्। ब्याडमिन्टनमा भने महिला पुरूषका अलग अलग साथै संयुक्त विधामा पनि खेल खेलाइनेछ। प्रतियोगितामा स्वर्ण पदक प्राप्त गर्ने खेलाड़ीलाई मेडल तथा प्रमाणपत्र सहित जनही 10,000 पुरस्कारको व्यवस्था गरिएको छ। स्वर्ण पदकका साथ प्रथम, द्वितीय र तृतीय हुने प्रदेशलाई ट्रफी सहित नगद क्रमशः 15 लाख, 8 लाख र 5 लाख पुरस्कार प्रदान गरिने मन्त्री सुवेदीले बताउनुभयो।
प्रतियोगितामा स्वर्ण पदक प्राप्त गर्ने प्रत्येक खेलाडीलाई मेडल तथा प्रमाणपत्र सहित जनैरू 10,000 नगद पुरस्कारको व्यवस्था गरिएको र समग्र प्रतियोगितामा सर्वाधिक स्वर्ण पदकका साथ प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त गर्ने प्रदेशलाई ट्रफी सहित क्रमशः 15 लाख, 8 लाख र 5 लाख नगद पुरस्कार प्रदान गरिनेछ।
प्रतियोगिता चैत्र 1 गते उद्घाटन हुने भए पनि फुटबल र क्रिकेट खेलका प्रतियोगिता लिग कम नकआउट प्रणालीबाट सञ्चालन हुने भएकाले फाल्गुन 29 गतेदेखि खेल शुरू हुनेछन्। अन्तरप्रदेश खेलकुद प्रतियोगिता सञ्चालनका लागि प्रदेश सरकारले 1 करोड़ 50 लाख विनियोजन गरे पनि अपुग हुने देखिएपछि सामाजिक विकास मन्त्रालयले थप 50 लाख बजेट माग गरेको सचिव गोगन हमालले जानकारी दिनुभयो। मुख्यमन्त्री कप अन्तर्गत प्रदेश खेलकुद प्रतियोगिताका लागि 6वटै प्रदेशलाई पत्राचार भइसकेको छ भने विभिन्न समिति तथा उपसमितिहरू समेत गठन भइसकेको सामाजिक विकास मन्त्रालयले जनाएको छ।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
सूचना। स्तरीय सेवा हाम्रो चाहना, सुरक्षित यात्रा हाम्रो कामना भन्ने मूल नाराका साथ सुदूरपश्चिम यातायात व्यवसाय संघ धनगढी कैलालीद्वारा यही मिति 2075 फाल्गुन 20 गतेदेखि धनगढी बाजुरा मार्तडी रूटमा स्तरीय LP 48 model खप्तर डिलक्स गाडी सञ्चालन भइरहेको बेहोरा सम्पूर्ण यात्रु महानुभावहरूलाई यसै सूचनाद्वारा सहर्ष जानकारी गराइन्छ।
बस छुट्ने समय धनगढीबाट बेलुका 4 बजे। हाम्रा सेवाहरू: मोबाइल चार्जर प्रत्येक सिटमा, पानीको व्यवस्था, हिटरको सुविधा, पंखाको सुविधा। सुदूरपश्चिम यातायात परिवार धनगढी कैलाली, सम्पर्क नम्बर 091521252।
सूचना। सुदूरपश्चिम हेभी इक्विपमेन्ट व्यवसायी संघ धनगढी कैलालीको चौथो साधारण सभा तथा अधिवेशन मिति 2075 फागुन 24 गते बिहान 9 बजे धनगढी स्थित होटल रुबसमा सम्पन्न हुने हुँदा सुदूरपश्चिम क्षेत्रका सम्पूर्ण हेभी इक्विपमेन्ट व्यवसायी ज्यूहरूलाई अनिवार्य उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौं। महासचिव दानसिंह बडैला, सम्पर्क 9858423602।
सिपी अस्पताल प्राली चटकपुर धनगढीमा विशेषज्ञ सेवाहरू। डाक्टर सिपी पाण्डे, वरिष्ठ ल्याप्रोस्कोपी सर्जन। अपरेसन सेवा ल्याप्रोस्कोपी प्रणालीद्वारा पित्त थैलीको पत्थरी, मृगौलाको पत्थरी, hydrocele, hernia, appendicitis, piles, fistula, पेट तथा मूत्र प्रणालीको सुदूरपश्चिममै पहिलो र एकमात्र ल्याप्रोस्कोपी विधिद्वारा ठूलो आन्द्रामा देखिने विभिन्न समस्याहरूको सफल उपचार। फिजिसियन सेवा वरिष्ठ फिजिसियन डाक्टरद्वारा 24 घण्टा उपचार र परामर्श। वरिष्ठ हाड जोर्नी तथा नशारोग विशेषज्ञद्वारा उपचार तथा अपरेसन सेवा। सम्पर्क सिपी अस्पताल प्राली धनगढी चटकपुर 091 410 101, 091 410 102।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसंग। मेडिकल हबका रूपमा विकास हुँदै गएको धनगढीमा थेरापी उपचार सेवा पनि सुरु भएको छ। धनगढीको हसनपुरमा वान होप पोलिप्याथिक हस्पिटल थेरापी उपचारका लागि सञ्चालनमा ल्याएपछि औषधिले निको नभएका बिरामीहरू लाभान्वित भएका छन्। यसअघि विभिन्न किसिमका थेरापीका लागि अन्यत्र जानुपर्ने बाध्यता रहँदै आएकोमा अब त्यो बाध्यता पनि हटेको छ। धनगढीमा थेरापी पद्धतिबाट उपचार गर्न सकिने सुविधा थपिएको हो। प्रस्तुत छ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ सुन्दर पश्चिम।
नमस्कार, साप्ताहिक स्तम्भ सुन्दर पश्चिममा स्वागत छ। म कमल साउद। भारत तथा काठमाडौँ लगायतका पूर्वी भेगमा थेरापीको माध्यमले उपचार गर्दै आएकोमा सुदूरपश्चिममा पनि यो सेवा भित्रिएको हो। धनगढीको हसनपुरमा सञ्चालनमा ल्याइएको वान होप पोलिप्याथिक हस्पिटलले थेरापीको उपचार सेवा दिन थालेको हो। थेरापी सेवाका लागि भारत तथा काठमाडौँ जानुपर्ने बाध्यताको अन्त्य भएको दावी गरिएको छ। साप्ताहिक स्तम्भ सुन्दर पश्चिममा आज हामी यसै विषयमा चर्चा गर्नेछौं। देशका अन्य भागमा रहेको थेरापी सेवालाई धनगढीमा ल्याइएपछि औषधिले निको नभएका बिरामीहरू लाभान्वित हुने भएका हुन्। बबिता बडु र उद्धव बडु लगायतको समूहले सञ्चालनमा ल्याएको अस्पतालमा गत मंसिरदेखि सेवा दिन थालिएपछि बिरामीहरू लाभान्वित भएका छन्। 5 वर्षको अध्ययनपछि यो सेवा दिन थालिएको बताउँदै अस्पतालका डाक्टर सगुन तिवारी।
हाम्रो कन्सेप्ट चाहिँ के हो भन्दाखेरि चाहिँ मेन हस्पिटलहरू सेन्ट्रलाइज भएको अवस्था छ। अहिले चाहिँ बेसिकली तपाईँको हेर्ने हो भने काठमाडौँ, चितवन, बुटोल यो एरिया मात्र कन्भिन्स भएर चाहिँ धेरै मेडिकल हस्पिटलहरू खुलेका छन्। तर चाहिँ सुदूरपश्चिम एरिया आउटस्कर्ट जो चाहिँ हाम्रो चाहिँ आउटसाइड अफ सिटी, जस्तै सुदूरपश्चिम भनेको चाहिँ हाम्रो विकट क्षेत्रतिर हामीले गनिन्छ, यो क्षेत्रमा हस्पिटलहरू यसरी खुलेका छैन। फिजियोथेरापी भनेको बेसिकली चाहिँ तपाईँको हाड जोर्नी सम्बन्धी रोगहरू जुन छ त्यसलाई चाहिँ हामीले चाहिँ दुखाइहरू सम्बन्धी, प्यारालिसिस भएको कन्सेप्टहरू सम्बन्धी त्यसलाई धेरै निराकरण गर्छ।
सुदूरपश्चिममा औषधिबाट उपचार सम्भव नभएका बिरामीहरूको संख्या धेरै देखिएपछि थेरापी सेवाका लागि अस्पताल सञ्चालन गरिएको बताइएको छ। थेरापीका लागि अत्याधुनिक ल्याब सेवा पनि सञ्चालन गरिएको छ। होमियोथेरापी र फिजियोथेरापी सेवा दिन थालिएपछि दैनिक बिरामीहरूको भिड बढ्दै गरेको छ। नसा, ढाड तथा जोर्नी, छाला, खुट्टाका साथै बाथ, थाइराइड रोगीका बिरामीहरूले सेवा लिन सक्ने सुविधा मिलाइएको छ। कलेजो सम्बन्धी रोग, सुगर तथा हेपाटाइटिस सम्बन्धीको उपचार सेवा पनि दिइरहेको अस्पतालले जनाएको छ। फेरि डाक्टर तिरुवा।
यो हस्पिटलमा विशेषतः hydrotherapy, chromotherapy, magnetotherapy, massage therapy, shirodhara, physiotherapy र विभिन्न किसिमका योगा, मेडिटेसन जस्ता क्लासहरू चाहिँ हामीले दिइएको र यी सबैहरूलाई चाहिँ फोकस गरेर चाहिँ हामीले चाहिँ नसा च्यापिने, बाथ रोगहरू, मुटु रोगहरू, सुगर, डायबिटिज, हाइपरटेन्सन यी सबै समस्यालाई चाहिँ हामीले बटुलेर चाहिँ उपचार गरिएको छ।
हवस् त, साप्ताहिक स्तम्भ सुन्दर पश्चिम सकियो। अर्को हप्ता नयाँ विषयवस्तु लिएर आउनेछौ। नमस्कार।
ऐश्वर्या बहुमुखी क्याम्पसको 12औं वार्षिकोत्सवको पूर्व सन्ध्यामा रक्तदान कार्यक्रम सम्पन्न गरिएको छ। रक्तदान जीवनदान भन्ने नाराका साथ सहयोगी हातहरू ऐश्वर्या बहुमुखी क्याम्पस इकाईको आयोजनामा गरेको कार्यक्रममा 32 जना विद्यार्थीले रक्तदान गरेका छन्। सहयोगी हातहरू संस्थाका अध्यक्ष वसन्त महरले 32 जनाले रक्तदान र 72 जनाले निशुल्क रगत परीक्षण गराएको जानकारी दिनुभयो।
दार्चुलाका व्यापारीहरूको यो वर्ष खरिद गरिएको यार्सा गुम्बा अझै बिक्री भएको छैन। गत असारदेखि भदौसम्म खरिद गरिएका मध्ये झण्डै 2 क्विन्टल बढी यार्सा गुम्बा अझै बिक्री भएको छैन। यार्सा गुम्बा बिक्री नहुँदा व्यापारी र संकलक समस्यामा परेका छन्। स्थानीयवासी र व्यापारीको मुख्य आय स्रोतको रूपमा रहेको यार्सा गुम्बा बिक्री नभएपछि हातमुख जोड्न धौधौ भएको व्यापारीहरूको गुनासो छ। मुख्य आय स्रोतको रूपमा रहेको यार्सा गुम्बा बिक्री नभएपछि एकातिर यार्सा गुम्बा संकलकले व्यापारीबाट यार्सा बाफतको रकम मागिरहेका छन् भने अर्कोतिर जिल्लाका व्यापारीले खरिद गरेको यार्सा गुम्बा बिक्री गर्न नसक्दा समस्या भइरहेको छ। यार्सा गुम्बा व्यापारी तेजबहादुर बमले यो वर्ष खरिद गरिएको मध्ये झण्डै 1 क्विन्टल यार्सा गुम्बा मध्ये आधा पनि बिक्री नभएको बताउनुभयो।
बैतडीको सिकास गाउँपालिका वडा नम्बर 2 गाजरीमा 2 दिने वृहत जनस्वास्थ्य अभियान सम्पन्न भएको छ। प्रदेश स्वास्थ्य निर्देशनालय दिपायल टोटीको आयोजनामा भएको अभियानमा जनरल ओपीडी, आयुर्वेदिक ओपीडी, परिवार नियोजन सेवा, पाठेघर खसेका महिलाहरूको जाँच र उपचार, पोषण प्रदर्शनी, पतञ्जलि योग शिविर लगायतका सेवाहरू प्रदान गरेको सिगास गाउँपालिकाका स्वास्थ्य सहसंयोजक जनक सिंह धामीले जानकारी दिनुभयो।
र कैलालीको धनगढी उपमहानगरपालिकाका 3वटा वडालाई विपद जोखिम न्यूनीकरणका लागि विपद प्रतिकार्य सामग्री हस्तान्तरण गरिएको छ। जनचेतना तथा युवा जागरण मञ्च नेपाल कैलालीले धनगढी उपमहानगरपालिका वडा नम्बर 10, 15 र 18मा विपद जोखिम न्यूनीकरणका लागि आवश्यक पर्ने विपद प्रतिकार्य सामग्री हस्तान्तरण गरिएको हो। प्रसारणको अन्त्यमा प्रमुख खबर शीर्षकहरू फेरि एकपटक। उपभोक्ता समितिले डोजर प्रयोग गर्न नपाउने प्रावधान विपरीत कैलालीका स्थानीय तहहरू डोजर भाडामा दिएर काम गराउँदै, मजदुरी बापत स्थानीय उपभोक्ताले पाउने रकमबाट जनप्रतिनिधि र आसेपासे मोटाउँदै।
एकवटा एक स्वास्थ्य चौकी निर्माणको काम शहरी विकास तथा भवन कार्यालयबाट झिकेर स्थानीय तहलाई दिने तयारी। 2.5 महिना अघि भएको निर्णय कार्यान्वयनमा ढिलाइ।
कैलालीको टिकापुर हत्याकाण्डको आरोपमा पक्राउ परेकाहरूको विषयमा अदालतमा बहस जारी। बुधबारसम्म वादी र प्रतिवादी सबैको बहस सकिएपछि फैसला हुने सम्भावना।
मेडिकल हबको रूपमा विकास भइरहेको धनगढीमा थेरापी उपचार सेवा शुरू। औषधिले निको नभएका बिरामीहरू लाभान्वित। थेरापीका लागि अन्यत्र जानुपर्ने बाध्यता हट्यो।
र सुदूरपश्चिम प्रदेश सरकारले आयोजना गर्ने प्रथम मुख्यमन्त्री कप अन्तर प्रदेश खेलकुद प्रतियोगिता फागुन 29 देखि हुने। सातै प्रदेशबाट 4 खेलका लागि 650 जनाको सहभागिता रहने।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिमको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगासँगै लम्कीको लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउनेछौँ। तपाई भने नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै र पल पलका अपडेटका लागि dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेलाई यो समाचार बुलेटिनबाट सहकर्मी बिन्दु चन्दसँगै जनक विष्ट पनि बिदा हुन्छु। नमस्कार।
DFM time check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।